It's me Tirthraj Vlogs. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले भ्लग बनाउने क्रममा चाहिँ म अहिले सुर्खेतको पर्सेनी भन्ने ठाउँमा आइरहेको छु। टक्क पारेर यहाँको यस्तो छ, यो चाहिँ पर्सेनी हो, पर्सेनी भन्ने ठाउँ हो। यो काख्रीबेर जङ्गल हो। काख्रीबेर जङ्गलभन्दा पनि तलतिर छु, पुरै फाँट छ। यो चाहिँ माथिबाट देखिने चाहिँ गोठीकाँडा हो, सिद्ध पाइला डाँडा गोठीकाँडा छ। यो चाहिँ कालागाउँ बजारमा देखिन्छ। यो चाहिँ यहाँ एउटा स्कुल छ, यहाँ एउटा क्रसर छ। यहीँ पर्सेनीमा छु, पर्सेनीको मिलन चोकमा। यसो मोड आयो क्या, भ्लग बनाउने, भ्लग जाऊ कि भ्लग बनाउने मोड आयो। भ्लग बनाउने मोड आइसके पश्चातको यो यस्तो छ यो एरिया चाहिँ। यहाँ तपाईँहरू जग्गा किन्नुहुन्छ भने कट्ठाको हिसाबमा 21 लाखमा पर्दछ अरे क्या भन्ने अरे भनेर। अब चाहिँ यस्तो राम्रो फाँट छ कि मान्छे फ्रेस हुन्छ होला यार। यहाँ भन्दा यो तल्लो सुर्खेत पनि भन्छ क्या यसलाई, तल्लो सुर्खेत भन्छ। यहाँ बाटो यस्तो छ, म यहाँ बाइक चलाएर जाउँ भन्ने छ। अबको मेरो प्लानिङ चाहिँ यस्तो छ। यी यहाँको यो डाँडा चाहिँ डेन्जर छ यार। यहाँ क्यामेराले त्यति भ्याउन्न देखाउन चाहिँ, यस्तो दामी फर्छ। यहाँ चाहिँ यस्तो छ यहाँ एरिया चाहिँ। What a beautiful place for के अरे इङ्ग्लिस, ठुटे इङ्ग्लिस बोल्ने कि क्या अरे क्या छ, यस्तो छ यसको ठाउँमा चाहिँ। म अब यो एक हातले बाइक चलाउने कि एक हातले भ्लग गराउने कि एक हातले त बाइक कुद्दैन होला। अब क्लोज समात्नु पऱ्यो, गाह्रो छ हौ, गाह्रो छ। म यहाँ अहिले टिकटक बनाउने उसमा छु। मोबाइलै ह्याङ भइगयो क्या हो। मोबाइल पनि भ्लग बनाउने, भ्लग बनाउँदाखेरि मोबाइल बिग्रिगयो, के गर्ने सब यस्तै छ मोबाइल। यस्तो चाहिँ राम्रो छ यहाँको फाँट चाहिँ। यहाँ फ्रेस छ यार मान्छे, न आवाज आउँछ न केही आवाज छ, न हल्ला छ न केही छ। हल्ला हल्लाको दुनियाँमा यो पर्सेनी भन्ने ठाउँमा सुनसान छ। के तपाईँहरू यो सुनसान एरियामा आफूलाई फ्रेस बनाउन चाहनुहुन्छ भने सुर्खेतको पर्सेनी भन्ने ठाउँमा आउनु होला। तपाईँहरू आफै फ्रेस हुन सक्नुहुन्छ। यहाँ चाहिँ यहाँको मौसम, यहाँको इन्भाइरोमेन्ट हो क्या हो, वातावरणले चाहिँ तपाईँलाई चाहिँ शान्त गराइदिन्छ। यहाँ आमा चाहिँ टक्क पराल बाँध्दै हुनुहुन्छ, हो यहाँ पनि पराल बाँध्दै हुनुहुन्छ। धान घरमा भित्राइसके पश्चात अब पराल भित्राउने क्रममा यहाँका बासिन्दाहरू लागिरहेका छन्। जताकतै पराल मात्रै छ। यो भ्लगलाई मैले यहीँ टुङ्ग्याउँदै अबको क्रममा म अब टक्क अर्को साइडतिर भिजिट हान्न जाने तर्खरमा छु। अबको साइड हुन्छ बुदबुदी। Let's go.